नमस्कार सम्पूर्णलाई। आज हामी उल्लेरी गाउँ जाँदैछौँ। अति नै रमणीय ठाउँ रहेछ, मलाई त एकदमै राम्रो लाग्यो। म हिजो पनि आएको थिएँ, आज पनि फेरि भाइहरूलाई लिएर उल्लेरी गाउँ आएको। यो भिडियो अलिक पहिलाको हो, फुर्सद नभएर मैले युट्युबमा हाल्न भ्याएको थिइनँ र आज फुर्सद पाएर मलाई गाउँको रमणीय स्थल सम्पूर्ण सबै कुराहरू अति नै राम्रो लागेको हुँदाखेरि म हाल्न बाध्य भएँ र मलाई उल्लेरी गाउँ अति नै मन पर्यो। यहाँको रहनसहन, यहाँको चालचलन एकदम राम्रो छ। हेरौँ है त सबैले। अब दाइ नमस्ते, दिदी नमस्ते।
नमस्ते।
हजुरहरू को नि? श्रीमान श्रीमती हो?
हजुर।
ए आहा, कति राम्रो। अनि दाइलाई चाहिँ के भएको नि दिदी?
त्यसैले हानेको।
ल हेर्नुहोस् त दर्शकबिन, दाइलाई उहाँको श्रीमान रहेछ, प्रेसरले हानेर बिचरा एउटा खुट्टा प्यारालाइज भएको रहेछ। र दिदीले बिचरा हिजो पनि दिदी, मैले हिजो पनि म आएको थिएँ, भाइहरूले फुटबल खेल्न आएको, आउँदाखेरि हजुर दुईजना हिँडिरहेको देखेको थिएँ मैले। अनि अघि जाँदाखेरि पनि देखेँ, अहिले आउँदा चाहिँ मलाई एकदम सोध्न मन लाग्यो, को होला के होला भनेर होइन। हजुरहरू श्रीमान श्रीमती रहेछ र श्रीमान श्रीमती भन्ने कुरा चाहिँ बुढेसकालमा सहारा भन्ने चिज यो हो, जीवनसाथी जीवनसङ्गिनी भन्ने चिज चाहिँ यो हो उदाहरण भनेको। दाइलाई बिहान बेलुका नै वाकिङको लागि लिएर हिँड्नुहुन्छ होला है दिदी?
अँ,
ए अनि छोराछोरीहरू कतिवटा छ नि दिदी?
दुईवटा छोरा दुईवटा छोरी भयो।
ए कहाँ कहाँ हुनुहुन्छ नि?
छोरीहरूको बिहा भयो, नाति नातिना पाँचवटा छन्।
हजुर।
अनि कान्छा छोरा बिहा गरेको छैन, यहीँ कुखुरा खोरमा काम गर्छ।
ए हजुर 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 हजुर।
मान्छे खोइ गएका छ, घाँस काट्न गएको छन् कि नै।
आहा, ल हेर्नुहोस्, आज उल्लेरी गाउँमा एउटा यस्तो जोडी भेटाए, जीवनसाथीको उदाहरण भन्ने कुरा यहाँ दिदी र दाईहरूसँग सिक्न सकिन्छ। दाईलाई प्रेसरले हानेर एउटा खुट्टा प्यारालाइज हुनुभयो रहेछ, दिदीले बिहान बेलुका वाकिङ गराएर हिँडिरहनुहुन्छ। मैले हिजो पनि देखेको थिएँ भाइहरूलाई लिएर आउँदाखेरि, आज पनि लिएर हिँडिरहनु भएको थियो र जिज्ञासा लाग्यो को होला के होला भनेर सोध्न मन लागेर मैले सोधेँ र यो सानो भिडियो एउटा जीवनसाथी र सङ्गिनीको बुढेसकालमा के सहारा र के उदाहरण, के महत्त्व हुन्छ भन्ने कुरा उहाँहरूको जोडीलाई देखेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। हवस् त, धन्यवाद दाई दिदी, नमस्ते।
नमस्ते।
साङ्जा कास्की बोर्डरबाट मासतिर उकालो लागेपछि करिब 2 किलोमिटर माथि ठुलो वन जङ्गलको मुनि अति नै सुविधाजनक, अति नै रमणीय होमस्टेहरूको पनि सुविधा रहेछ यहाँ। उल्लेरी गाउँ यति सुविधाजनक रहेछ कि तपाईँहरूलाई म कसरी वर्णन गरौँ। हरेक बजारको सुविधाहरू यहाँ सम्पन्न छ। नाम मात्रै गाउँ, तर यो स्वर्गभन्दा कम छैन यहाँ। ल हेर्नुहोस्, बजारमा यो सुविधा कहाँ हुन्छ र? आफ्नो अर्ग्यानिक तरकारी, अर्ग्यानिक खाना, चिसो हावा, स्वच्छ हिमालको हावाको साथमा यति राम्रो धेरै होमस्टेहरू छ यहाँ। हजुरलाई बस्न खान केही पनि कमी छैन, सस्तोमा सस्तो। आहा, बारीमा सबै तोरी फुलेर ल ल हावाले हल्लाइरहेको छ। अर्ग्यानिक सागसब्जी बारीमा फलिरहेको छ। अझै यो हिमालको रमणीय नजारा तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो माछापुच्छ्रे अन्नपूर्ण एकै ठाउँमा। साह्रै राम्रो रहेछ उल्लेरी गाउँ। जताबाट हेरे पनि माछापुच्छ्रे, अन्नपूर्ण, मानापाथी सम्पूर्ण हिमालको दृश्य देख्ने। बाटो पनि फुल ग्राभलिङ गरेको रहेछ, पिच भइसकेको रहेनछ, ढुङ्गाको ग्राभलिङ गरेको रहेछ बाटो भने त्यति अप्ठ्यारो छैन। म त उल्लेरी गाउँको प्रशंसा गरेर थाक्दै थाकिनँ।
सबै कुरा यति व्यवस्थित कि बजारमा भन्दा पनि यहीँ बस्न सुख सुविधा सम्पूर्णले भरिएको। घुम्न आउनेहरूलाई पनि अति नै राम्रो रहेछ, धेरै टाढा पनि छैन। आहा, ल हेर्नुहोस् त, माछापुच्छ्रे, अन्नपूर्ण। ल हेर्नुहोस् उल्लेरी गाउँको एकदम सबै सेवा सुविधाहरू सम्पन्न छ उल्लेरी गाउँ। नाम मात्र गाउँ हो। यहीँ घर घरै आँगन आँगनमा स्कुटी पार्किङ, गाडी पार्किङ गर्न सकिन्छ। बारीभरि तोरी फुलेछ। हिमालको चिसो हावा खान पाइन्छ, अर्ग्यानिक तरकारी। आहा, कति राम्रो। यो हाम्रो होमस्टे हो। आमाले खाना खान लाउनु भएको छ। नमस्ते आमा, खाना खान लाउनु भएको? त्यो माथिको डाँडाको नाम के हो नि आमा? उ त्यो माथिको? ए थाप्ले। अनि त्यो मन्दिर छ नि आमा, त्यो के हो नि त्यसको नाम? थाप्ले मन्दिर। ए उल्लेरी गाउँ थाप्ले डाँडा होइन? ए ल, यहाँ माथिको यो डाँडा चाहिँ त्यो माथि टुप्पोमा मन्दिर पनि छ, सेतो देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ उल्लेरी गाउँ थाप्ले टाइगर हिल हो। साह्रै राम्रो, सबै सेवा सुविधाले सम्पन्न उल्लेरी गाउँ। यो चाहिँ कुपिन्डेबाट एराउन्ड 2-3 किलोमिटर माथि पर्ने रहेछ। ल हेर्नुहोस् त कति राम्रो पुरानो घरहरू अझै पनि जस्ताको तस्तै छ। स्याहार सुसार भएर होला पानीको धारा घर घरै रहेछ। फुल आँगनमा फुलिरहेको छ। आहा, कति राम्रो पुरानो घर, कमेरो लगाएर रातो माटोले लिपेर अति नै राम्रो। छेउमा तोरीबारी, दाहिनेतिर हिमालहरू, धेरै राम्रो रहेछ। कुल मन्दिरको साथमा अति नै राम्रो दृश्य हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ। उल्लेरीको फुटबल ग्राउन्ड चाहिँ गाउँभन्दा अलिकति माथि रहेछ र उल्लेरी थाप्ले डाँडा टाइगर हिलको काखमा बसेको रहेछ फुटबल ग्राउन्ड। म जाँदैछु अहिले। हेलो सानो भाइ, दुईजना भाइहरूको नाम के के हो?
मेरो परियान ढकाल हो।
ओके, सुशान्त परियार र सुशान्त ढकाल।
परियान ढकाल।
ए परियान ढकाल र सुशान्त परियार हो। अनि दुईजना साथीभाइ, तिम्रो बेस्ट फ्रेन्ड हो क्या तिमीहरू दुईजना? वाउ। अनि कति कति क्लासमा पढ्छौ नि? 5 5मा। कुन स्कुलमा?
फेरि भएर सिडी
ए अनि पढाइ राम्रोसँग पढ्नुपर्छ है बाबु, हो? अनि क्लासमा के हुन्छौ?
प्लसमा फाइट हुन्छ त्यही हो।
5 फर्स्ट सेकेन्ड थर्ड भनेको ल ल, के छ, फर्स्ट सेकेन्ड हुनैपर्छ भन्ने छैन होइन। राम्रो पढ्न पर्यो, राम्रो गर्नुपर्छ बाबा आमालाई भोलि पर्सि होइन। गाँजा चुरोट सुर्ती खैनी खान हुँदैन होइन, चोर डाँगा बन्न भएन, हो कि नै? ठुलो भएर म के बन्ने विचार गर्छौ त? के फुटबलर? भाइ अरू चिज पनि फुटबलर त हो। यस मैले तिमी फुटबल ग्राउन्डबाट आएको देखेपछि मैले देखेँ, अरू चिज पनि त बन्न पऱ्यो नि त। धेरै पढ्न पर्छ है, पढेर ठुलो मान्छे पनि बन्नुपर्छ। ल,
आइडीको नाम।
हिमालको सुन्दर भ्यू चाहिँ जताबाट हेरे पनि यस्तो देखिने कि फोटो खिचेको खिचै गरौँ, भिडियो बनाएको बनाइ गरौँ जस्तो लाग्ने। कति राम्रो ठाउँ हो, कस्तो राम्रो मिलेको। साँच्चै त्यही भएर होला यहाँको बासिन्दाहरूले पनि गाउँ नछोडिकन यहीँ बसेर आफ्नो कर्मथलो बनाएर बस्नुभएको छ।
यो फुटबल ग्राउन्ड जाने बाटो रहेछ। साथै यही बाटोबाट हजुरहरूले त्यो माथि उल्लेरी थाप्ले टाइगर हिल जाने बाटो पनि रहेछ। यहाँसम्म चाहिँ गाडी आउने रहेछ अनि माथि चाहिँ हिँडेर जानुपर्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तल बास्केटबल कोर्ट पनि रहेछ। यहाँ नेसनल लेभलको बास्केटबल प्रतियोगिता पनि भएको थियो अलिक पहिला। आहा, उकालो सिँढी भए पनि दायाँ बायाँ यो सुन्दर रमणीय ठाउँ हिमाल हेर्दै उक्लिँदाखेरि छातीभित्रको फोक्सोले ठुलो ठुलो सास लिए पनि मन चाहिँ थाक्दै नथाक्ने, ऊर्जा बढेको बढै गर्ने यस्तो राम्रो ठाउँ। हजुरहरूलाई अझै म एउटा कुरा स्पष्ट गराउन चाहे, यो मैले एउटा सानो साधारण मोबाइलले खिचेको भिडियो भएको हुनाले त्यति राम्रो भ्यू देखेको छैन होला सायद। यदि तपाईँहरू भोलि आफै प्रत्यक्ष यहाँ आएर हेर्नुभयो भने साँच्चीकै मैले भनेको कुरा 100मा 100% साबित हुनेछ। यति रमाइलो, यति राम्रो ठाउँ। अनि बहिनी आउँदै हुनुहुन्छ। नमस्ते बहिनी, कता हिँड्नु बहिनी?
फुटबल हेर्नु दाइ।
ओ, म पनि फुटबल, मेरो फुटबल टिमलाई लिएर आएको स्याङ्जाबाट।
कताबाट? ए हजुर, अस्ति नै खेल्नुभएको तपाईँहरू?
हजुर, हामी हिजो खेलेर जितेर आज फेरि दोस्रो गेम छ।
अस्ति 8 गोल, ए हिजो 8 गोल हान्नु।
हजुर, हामीले हिजो 8 गोल हानेको। अनि यो माथि त्यो बिजुलीको पोलहरू देखेको, बिजुलीको पोल हो कि अरू नै केही चिजको हो नि बहिनी माथि टाइगर हिलको?
पोल नै हो दाइ, माथि छ बत्ती, अस्ति चट्याङले खाइदिएर हो, न त छ बत्ती।
ए ए, अति राम्रो सुन्दर ठाउँमा फुटबल ग्राउन्ड बनेको रहेछ। फुटबल ग्राउन्डको त प्रशंसा मैले हिजो हाम्रो भाइहरूको गेमको भ्लगमा पनि गरिसकेँ। आज चाहिँ म छुट्टै यहाँको गाउँको मात्र म भ्लग बनाएर हाल्ने प्रयास गरेछु। म त मोहितै भएँ उल्लेरी गाउँ देखेर। हजुरहरू पनि हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। यस्तो राम्रो व्यवस्थित ठाउँ गाउँ मैले कहीँ देखेको थिइनँ। ल, अब म चाहिँ फुटबल ग्राउन्डभित्र प्रवेश गर्ने उसमा आइसकेको छु। ल हेर्नुहोस्, यस्तो राम्रो ग्राउन्ड पनि धेरै राम्रो छ। यस्तो दुर्गम ठाउँमा पनि राम्रो व्यवस्था गरेर बनाउनु भयो रहेछ। उल्लेरी थाप्ले टाइगर हिलको काखमा बसेको यो फुटबल ग्राउन्ड। नमस्ते दाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो फुटबल ग्राउन्ड बनाएर भाइहरूलाई खेल्ने अवसर दिनुभएकोमा। साँच्ची नै म चाहिँ मोहितै छु हजुरहरूको यो गाउँलाई देखेर। एकदम यस्तो ठाउँमा यति राम्रो व्यवस्था गर्नु भनेको साँच्ची नै सराहनीय काम हो दाइ।
मलाई त उल्लेरी गाउँ साह्रै मन पर्यो। हजुरहरूलाई मन पर्यो कि परेन कमेन्टमा अवश्य लेखिदिनु होला र साथै भिडियो मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।